कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइबहिनीहरू, आज म कक्षा 10 को विज्ञान तथा प्रविधि भन्ने विषयको वंशानुक्रम भन्ने पाठलाई प्रश्नोत्तरको क्रममा प्रस्तुत गर्ने क्रममा यो दोस्रो श्रृङ्खला प्रस्तुत गर्दैछु। 11वटा प्रश्नको उत्तर पहिलो श्रृङ्खलामा गइसकेको छ। यो 12औं प्रश्नलाई म यहाँ प्रस्तुत गर्दैछु। सबभन्दा पहिले डिप्लोइड कोष भनेको के हो, चित्रसहित लेख्नुहोस् र यसको उदाहरण पनि दिनुहोस्। यहाँ तीनवटा प्रश्नलाई एकैसाथ मैले प्रस्तुत गरेँ, अलिक यो स्पेस बचाउँ, समय बचाउँ भनेर। एउटा त डिप्लोइड कोषलाई परिभाषा दिने, अनि चित्र बनाउने, यसलाई उदाहरण पनि दिने। त भाइ बहिनीहरू, यसरी हामी डिप्लोइड कोष देखाउन सक्छौँ। तर यो डिप्लोइड कोष देखाउँदाखेरि हामीले फोकस गरेर क्रोमोजोमलाई नै देखाउनु पर्ने भएको हुनाले न्युक्लियसभित्रको क्रोमोजोम मात्र देखाइएको छ, न्युक्लियस मात्र देखाइएको छ। तर याद गर्यो भाइ बहिनीहरूले, यो क्रोमोजोम कसरी देखाइएको छ, कस्तो खालको देखाइएको छ भन्दा हरेक क्रोमोजोमको जोडी पो छ त हैन। यो एक जोडी, यो अर्को जोडी, यो अर्को जोडी, यो अर्को जोडी। जोडी भन्नाले उस्तै आकार प्रकारका क्रोमोजोमहरूको जोडी छ नि त हैन। उस्तै आकार प्रकारका क्रोमोजोमहरूको जोडी रहेको यस्तो किसिमको सेललाई डिप्लोइड सेल भनिन्छ। यसलाई लेख्दा हामी यसरी लेख्न सक्छौँ, होमोलोगस जोडी क्रोमोजोमको दुवै क्रोमोजोम भएको। होमोलोगस जोडी क्रोमोजोम भने के हो भनेर अघिल्लो क्लासमा मैले बताइसकेको छु। त्यो होमोलोगस जोडी क्रोमोजोमको दुईटै जोडीको दुईटै क्रोमोजोम भएको, यो एक जोडी, यो अर्को जोडी, यो होमोलोगस जोडी हो, दुवै क्रोमोजोम भएको अर्थात् क्रोमोजोमको सङ्ख्या चाहिँ पूर्ण भएको कोषलाई डिप्लोइड कोष भनिन्छ। जस्तै सोमेटिक कोष डिप्लोइड कोष हो। क्रोमोजोमको सङ्ख्या पूर्ण भएको भन्नु भने जस्तै मान्छेको केसमा मानिसको हरेक सेलमा 46वटा क्रोमोजोम हुन्छ। त्यो 46वटामा 23 जोडा हुन्छन् र 23 जोडामा यो जोडी क्रोमोजोम नै भएको कोष चाहिँ के भयो, डिप्लोइड सेल भयो, पूर्ण क्रोमोजोमको सङ्ख्या भयो। अनि यो सोमेटिक सेलको यसको एक्जाम्पलको रूपमा दिएको छ। मतलब के हो, सोमेटिक सेल भनेको वृद्धि हुने सेल हैन, ग्रोथ सेललाई सोमेटिक सेल भनिन्छ। हाम्रो शरीरको प्रजनन अङ्गमा भएको केही सेलहरूदेखि बाहेक अन्य शरीरका सबै भागमा रहेका सेलहरू डिप्लोइड सेल हुन्, तिनीहरू ग्रोथ सेल हुन्, तिनीहरूमा वृद्धि हुन्छ। ल अर्को प्रश्न, हेप्लोइड कोष भनेको के हो? अब यसलाई चित्रबाट देखाउनु पर्यो, यसलाई हामीहरूले बुझौँ। यो न्युक्लियस देखाइएको है, अघि नै मैले भने नि हामी न्युक्लियस मात्रै देखाउँदैछौँ सेल भन्दै। त्यो न्युक्लियसभित्र यो क्रोमोजोमको सङ्ख्या र यो क्रोमोजोमको सङ्ख्या हेरेर त यसको ठिक्क आधी छ। आधी पनि यस्तो किसिमले छ कि जोडीमध्ये एउटा गायब हैन, यो एक जोडीमा एउटा गायब, यो एक जोडीमा एउटा गायब, यसरी यहाँ जम्मा 8वटा क्रोमोजोम देखाइएको छ भने यहाँ 4वटा देखाइएको छ र जोडी क्रोमोजोम चाहिँ छैन। भने यस्तो चाहिँ हेप्लोइड कोष, हेप्लोइड सेल हो। होमोलोगस जोडी क्रोमोजोमको दुई मध्ये एउटा मात्र क्रोमोजोम भएको अर्थात् क्रोमोजोमको सङ्ख्या आधा भएको कोषलाई हेप्लोइड कोष भनिन्छ। जस्तै प्रजनन कोष, प्रजनन कोष भन्नाले प्रजनन कोष कि त शुक्राणु कि त डिम्ब हुन्छ हैन, स्पर्म वा ओभा हुन्छ। त्यो स्पर्म वा ओभालाई हेप्लोइड कोष भनिन्छ। मतलब यस्तो भयो, शरीरको सबै सेलहरूमा क्रोमोजोमको सङ्ख्या मानिसको केसमा 46 हुनुपर्ने हो, हुन्छ नै, तर शुक्राणु र डिम्बमा चाहिँ 46 नभएर 23 हुन्छ। भनेपछि यसमा आधा मात्रै क्रोमोजोम भयो नि, जोडीमध्ये एउटा गायब, जोडीको आधा मात्रै हुन्छ। यस्तो किसिमको सेललाई हेप्लोइड सेल भनिन्छ। ल अर्को क्वेसन, डिप्लोइड क्रोमोजोम सङ्ख्या, डिप्लोइड नम्बर अफ क्रोमोजोम भनेको के हो? यो डिप्लोइड कोष भन्नु र डिप्लोइड क्रोमोजोम सङ्ख्या भन्नु यहाँ सेलको हिसाबले भनियो, यहाँ क्रोमोजोमको हिसाबले भनियो। अब यो सङ्ख्याको हिसाबले पनि आखिरमा सेल त उस्तै हो, यी यस्तै हुन्छ है। यो र डिप्लोइड कोष भनेको यो हो, diploid number of chromosome चाहिँ यो हो हैन। लेख्दा कसरी लेख्ने भन्दा होमोलोगस जोडी क्रोमोजोमको दुवै क्रोमोजोम भएको अर्थात् क्रोमोजोमको सङ्ख्या पूर्ण हुनुलाई डिप्लोइड क्रोमोजोम सङ्ख्या भनिन्छ। जस्तै भनौँ न मान्छेको केसमा हुन चाहिँ मैले यहाँ 23 23वटा 46 46वटा देखाउन नसकिने अलि अप्ठ्यारो पर्ने भएको हुनाले थोरै क्रोमोजोम लिएको छु। आखिरमा जति क्रोमोजोम लिए पनि कुनै खासै भिन्नता त छैन, कुरो बुझ्नुको लागि हो। यहाँ 8वटा क्रोमोजोम छ भने जोडीमा रहेको दुईटै छ। यस्तो क्रोमोजोमको सङ्ख्यालाई डिप्लोइड क्रोमोजोम सङ्ख्या भनिन्छ र यसलाई 2n chromosome पनि भन्ने चलन छ। कतै लेख्दा बोल्दा पढ्दा 2n chromosome भन्ने आयो भने यो चाहिँ डिप्लोइड सेलभित्र रहेको कम्प्लिट नम्बर अफ क्रोमोजोम भनेर बुझ्नुपर्छ।
ल अब अर्कोतिर क्यारियोकाइनेसिस भनेको के हो? अब हामी सेल डिभिजनको सुरुवात गर्दैछौँ कि सेल डिभिजन पढ्नको लागि सबभन्दा पहिले क्यारियोकाइनेसिस, साइटोकाइनेसिस, अघि मैले भनेको हेप्लोइड नम्बर अफ क्रोमोजोम अथवा diploid number of chromosome, haploid cell, diploid cell, यो शब्दावलीहरू आइ नै रहन्छ। यो नबुझिकन सेल डिभिजन बुझिँदैन, त्यसैले गर्दा यी शब्दावलीहरूको बारेमा पहिले परिभाषा जान्नु पर्यो। क्यारियोकाइनेसिस भनेको के त भन्दा न्युक्लियसको डिभिजनलाई क्यारियोकाइनेसिस भनिन्छ। सेल डिभिजन हुँदाखेरि न्युक्लियसको डिभिजन हुन्छ, साइटोप्लाज्मको डिभिजन हुन्छ, एउटा सेलबाट दुईटा सेल, एउटा सेलबाट चारवटा सेल बन्ने प्रक्रिया हुन्छ। क्यारियोकाइनेसिस भनेको चाहिँ न्युक्लियसको डिभिजन हो कि कोष विभाजन हुँदा न्युक्लियसको विभाजन हुने प्रक्रियालाई क्यारियोकाइनेसिस भनिन्छ। जस्तै भनौँ न, हुन त यो चित्र बनाउनु पर्ने परीक्षामा होइन, यो न्युक्लियसभित्र क्रोमोजोम देखाएँ मैले, हैन? यो क्रोमोजोम दुईवटा ग्रुप बनाएर दुईतिर बढिरहेको देखाएँ नि, हैन? यसरी दुईटा ग्रुपहरू दुईतिर पुगिसकेपछि न्युक्लियर मेम्ब्रेनले वरिपरिबाट घेर्छ र न्युक्लियस त एउटाबाट दुईटा बन्यो नि, हैन? एउटाबाट दुईटा न्युक्लियस बन्यो। यसरी न्युक्लियसको विभाजन हुने प्रक्रियासँग क्रोमोजोम सम्बन्धित छ। यो प्रक्रियालाई हामी क्यारियोकाइनेसिस भन्छौँ। सेल डिभिजनको सुरुदेखि अन्त्यसम्म क्यारियोकाइनेसिस भइ नै रहेको हुन्छ। ल अब अर्को प्रश्न, साइटोकाइनेसिस भनेको चाहिँ के? उस्तै उस्तै शब्द छ नि। क्यारियोकाइनेसिस न्युक्लियसको डिभिजन, साइटोकाइनेसिस भनेको चाहिँ साइटोप्लाज्मको डिभिजन। यो हेर त, कोष विभाजन हुँदा साइटोप्लाज्मको विभाजन हुने प्रक्रियालाई साइटोकाइनेसिस भनिन्छ। जस्तै भनौँ न, यो एउटा सेल छ, यो सेलमा न्युक्लियसको डिभिजन भइसक्यो, एउटै सेलभित्र दुईटा न्युक्लियस देखा परिसकेका छन्, तर बिच भागमा यहाँ कन्स्ट्रिक्सन भनिन्छ यसलाई, यो खुम्चिने क्रिया झन् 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 गहिरो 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 हुँदै गएर अन्त्यमा एउटा कोष विभाजन भएर दुईटा कोषमा छुट्टिन्छ। यो कन्स्ट्रिक्सन बढ्दै जाने र साइटोप्लाज्म आपसमा छुट्टिन बाँकी छ। यो साइटोप्लाज्म छुट्टिने विभाजन हुने प्रक्रियालाई चाहिँ साइटोकाइनेसिस भनिन्छ। ल अब अर्को प्रश्न, अब सेल डिभिजन भनेकै के हो भन्ने कुरा आयो भने हामीले यसलाई सजिलो तरिकाले भन्ने, एउटा कोष विभाजन भएर दुई वा दुईभन्दा बढी कोषमा परिणत हुनुलाई कोष विभाजन भनिन्छ, सेल डिभिजन भनिन्छ। यो दुई प्रकारको हुन्छ, एउटा माइटोसिस सेल डिभिजन हैन, अर्को मियोसिस सेल डिभिजन। अब हामी माइटोसिस कोष विभाजन अनि त्यसपछि मियोसिस कोष विभाजन एकपछि अर्को गरी पढ्छौँ र आज अलिकति भ्याइने चाहिँ माइटोसिस कोष विभाजन भयो। अब यो माइटोसिस भनेको के अनि मियोसिस भनेको के? अघि जति पनि टर्म्सहरू हामीले बुझ्यौँ नि त्यो यो भित्र आउँछ है। यो कोष विभाजनको क्रममा अझ केही टर्म्सहरू पनि थपिएर आउँछ। भाइ बहिनीहरूलाई यो हेरिडिटी अलिक गाह्रो हुनुको कारण चाहिँ यहाँ विभिन्न टर्म्सहरू आइरहने र त्यो टर्म्सहरू नयाँ टर्म्सहरू भएको हुनाले त्यसलाई याद नगरिकन माइटोसिस वा मियोसिस बुझ्न सकिँदैन, त्यसैले कठिन भएको पनि हो। अब माइटोसिस कोष विभाजन भनेको के हो भन्ने क्वेसन गरियो भने यसलाई हामीले यसरी बताउन सक्छौँ है। वृद्धि हुने कोष अर्थात् सोमेटिक सेलहरूमा भनेपछि चाहिँ त्यो स्पर्ममा वा ओभामा होइन, ग्रोथ हुने सेल, वृद्धि हुने सेलहरूमा एउटा डिप्लोइड मातृकोष विभाजन भएर दुईवटा डिप्लोइड सन्तति कोषमा परिणत हुनुलाई माइटोसिस कोष विभाजन भनिन्छ। एउटा माउकोष दुईटा सन्तान कोषमा, सन्तति कोषमा विभाजन भयो। यो माउकोष भन्नु चाहिँ पहिलेको, सन्तति कोष भनेको त्यसबाट भन्ने भन्न खोजिएको, त्यसमा धेरै गाह्रो मान्नुपर्ने कुरा छैन। यसलाई भनिन्छ माइटोसिस कोष विभाजन। अब माइटोसिस सेल डिभिजनलाई चित्रबाट देखाउनुहोस् भन्ने खालको पनि हुनसक्छ। चित्रबाट देखाउनुहोस् भनियो भने यो तल मैले अब चित्र देखाउँदैछु एकपछि अर्को, त्यो सबै चित्र ठ्याक्कै बनाएर देखाउन सकिन्छ। तर भाइ बहिनीहरूलाई यो माइटोसिस सेल डिभिजनलाई बुझाउनको लागि म यो चित्रलाई सामान्य व्याख्या पनि गर्दै जाउँ है। यो एउटा सेल छ, यो सेलको न्युक्लियसभित्र यो क्रोमोजोम हो। हामीले वास्तवमा यो कोष विभाजनको क्रममा क्रोमोजोम कसरी विभाजन हुन्छ भन्ने कुरालाई नै फोकस गर्छौँ यो माइटोसिस कोष विभाजनमा, मियोसिस कोष विभाजनमा। यहाँ मैले चारवटा धागोको त्यान्द्रा जस्तो चारवटा क्रोमोजोम मात्रै लिएको छु हैन, चारवटा क्रोमोजोम देखाइएको छ न्युक्लियसभित्र। अनि यहाँ न्युक्लियसको नजिकै एउटा आकृति देखाइएको छ, यसको नाम हो सेन्ट्रोजोम। अब यो कोष विभाजन हुने बेलामा यो क्रोमोजोमहरू बाक्लो हुँदै आउँछ, यसको साथै मोटो र छोटो पनि हुन्छ र स्पष्ट देखिन सक्ने, माइक्रोस्कोपबाट देखिन सक्ने हुँदै आउँछ। त्यसपछि अब यसमा केही परिवर्तन हुँदै जाँदाखेरि के हुन्छ, हरेक क्रोमोजोम डुप्लिकेसन हुन्छ। डुप्लिकेसन भएर हरेक एउटा क्रोमोजोम दुईटा क्रोमोजोममा परिणत हुन्छ, तर टाँसिएरै बसेको हुन्छ, आपसमा टाँसिएरै बसेको हुन्छ। र यो सेन्ट्रोजोम चाहिँ डिभाइड भएर यो एनिमल सेलमा यस्तो हुन्छ है, प्लान्ट सेलको कुरा यस्तो छैन, फेरि अलिकति फरक हुन्छ, सेन्ट्रोजोम नै हुँदैन प्लान्ट सेलमा। सेन्ट्रोजोम डिभाइड भएर दुईवटा सेन्ट्रियोल बन्छ र दुईवटा विपरीत ध्रुवतिर बढ्छ, अनि क्रोमोजोम बाक्लो भएर डुप्लिकेसन भएर झन् प्रष्ट हुँदै जाने हुन्छ र यिनीहरू आपसमा यो सेन्ट्रोमेयर भन्ने यो पार्टमा टाँसिएर बसेका हुन्छन्। यो लामो त्यान्द्रा एउटा, यो लामो त्यान्द्रा अर्को, दुईटा त्यान्द्राहरू यो बिचको सेन्ट्रोमेयरमा टाँसिएर बसेको हुन्छ। अब यसपछि फेरि के हुन्छ त भन्दा सबै क्रोमोजोम यो इक्वेटोरियल रिजनमा अर्थात् सेलको मध्य भागमा एउटै सतहमा यिनीहरू चाहिँ नि आएर अरेन्ज भएर बस्छन् र यो सेन्ट्रियोलबाट निस्किएको यो स्पिन्डल आकारको फाइबरमा चाहिँ यो सेन्ट्रोमेयर टाँसिएको हुन्छ। अब यो स्पिन्डल आकारको फाइबर चाहिँ अगाडि पछाडि अगाडि पछाडि खुम्चिने फुक्ने गर्दै गर्ने भएकोले सेन्ट्रोमेयरमा टुक्रिन्छ। अब क्रोमोजोम टुक्रिएर चारवटा क्रोमोजोममा जुन डुप्लिकेसन भएर आठवटा बनेको थियो, हरेक यो एउटालाई चाहिँ त्यान्द्रोलाई चाहिँ क्रोमेटिड भनिन्छ। त्यो क्रोमेटिड पनि त क्रोमोजोम नै हो नि, त्यो त्यान्द्रा आपसबाट छुट्टिन्छ। छुट्टिएर हेर त चारवटा क्रोमोजोमबाट हरेकबाट चारैवटा क्रोमोजोम एउटा ध्रुवतिर अनि हरेकबाट अर्को चारवटा क्रोमोजोम अर्को ध्रुवतिर बढिरहेको छ। भनेपछि यो क्रोमेटिड हो, आखिरमा यो क्रोमोजोम नै हो। अब अर्को छेउमा पुगिसकेपछि यो यसरी देखा पर्छ। यी क्रोमोजोमहरू दुईटा विपरीत ध्रुवमा पुगेपछि हरेक ग्रुपको वरिपरि न्युक्लियर मेम्ब्रेन बन्छ र एउटा सेल बिचमा चाहिँ नि साँगुरो हुँदै गएर साइटोकाइनेसिस, अहिलेसम्म क्यारियोकाइनेसिस मात्रै भएको थियो, न्युक्लियसको मात्रै विभाजन भइरहेको थियो, अन्त्यमा साइटोकाइनेसिस पनि भइसकेपछि एउटा सेल दुईटा सेलमा यसरी विभाजन हुन्छ। अब तिमीहरूले याद गर्यो सुरुमा कतिवटा क्रोमोजोम थियो? चारवटा। अन्तमा कतिवटा क्रोमोजोम छ? चारैवटा छ। भनेपछि माउ कोषमा 2n number of chromosome, complete number of chromosome थियो भने सन्तति कोषमा पनि उति नै 2n number of chromosome नै छ। भनेपछि यसमा एक दुईवटा कुरा त हेर्दैखेरि स्पष्ट भयो नि, यो माइटोसिस कोष विभाजनमा क्रोमोजोमको सङ्ख्या चाहिँ माउ कोषमा जति छ सन्तति कोषमा त्यति नै हुन्छ भन्ने बुझियो एउटा कुरा। अनि अर्को कुरा, यो कोष विभाजनमा एउटा कोष विभाजित भएर दुईवटा कोष बन्दछ भन्ने पनि बुझियो। अब हाम्रो सिलेबस अनुसार यो विभिन्न फेजहरूको नाम, यिनीहरूको नाम राखिएको छ यो अवस्थाहरूको, जसलाई फेज भनिन्छ। फेजहरूको नाम दिइएको चाहिँ छैन, तर लेख्दाखेरि पाप पनि लाग्दैन, नराम्रो पनि हुँदैन। यो सुरुको अवस्था जब त्यहाँनिर देखिन सक्ने अवस्थामा आउँछ, यसलाई हामी इन्टरफेज भन्छौँ। अनि त्यसपछि अझ बाक्लो भएर जब तिनीहरू डुप्लिकेसन हुन्छ र सेन्ट्रोजोम विभाजन भएर सेन्ट्रियोल बनेको अवस्था छ, यसलाई हामी प्रोफेज भन्छौँ, हैन। अनि बिचमा आएर यो स्पिन्डल फाइबरमा झुन्डिएर बस्ने अवस्थालाई मेटाफेज भनिन्छ भने, अनि सेन्ट्रोमेयरमा टुक्रिएर दुईटा ग्रुप क्रोमोजोम चाहिँ दुईतिर गइरहेको अवस्थालाई चाहिँ यसलाई एनाफेज भनिन्छ र एउटा सेलबाट दुईटा सेलमा परिणत हुने यो अन्तिमको फेजलाई चाहिँ टेलोफेज भनिन्छ। ल त भाइ बहिनीहरू, यति भन्दा सायद यो कुरा बुझिन्छ जस्तो मलाई लाग्यो। सरर यसरी हामी व्याख्या गर्न सक्छौँ। सबैभन्दा पहिले चाहिँ त्यहाँनिर देखिने क्रोमोजोम देखिने हुन्छ, त्यसपछि यो डुप्लिकेसन हुन्छ र चाहिँ नि डुप्लिकेसन भएपछि बिचमा आउँछ, स्पिन्डल फाइबरसँग झुन्डिन्छ, त्यसपछि त्यो हरेक क्रोमोजोम सेन्ट्रोमेयरमा टुक्रिएर दुईटा ग्रुप दुईतिर बढ्छ, अनि दुईटा ग्रुप दुईतिर पुगिसकेपछि हरेक क्रोमोजोमको ग्रुपलाई यो न्युक्लियर मेम्ब्रेनले घेर्छ, अनि साइटोकाइनेसिस हुन्छ, बिचको भागमा कन्स्ट्रिक्सन देखा परेर त्यो गहिरिँदै गएर साइटोकाइनेसिस हुन्छ र अन्त्यमा एउटा सेलबाट दुईटा सेल बन्छ, जहाँ क्रोमोजोमको सङ्ख्या माउकोषमा जति नै हुन्छ भनेर हामीले 5-10 लाइनमा यसलाई व्याख्या पनि गर्न सक्छौँ। ल त आज यति नै गरौँ, फेरि अर्को क्लासमा अरू कुरा गरौँला।